दर्शकबिन नमस्कार। आज हामी सङ्घर्षपूर्ण यात्रा गर्दै चम्पे बजारसम्मको यात्रामा चाहिँ हामी आज जान्छौँ। चम्पे बजार ऐतिहासिक र सांस्कृतिक र धार्मिक क्षेत्रमा पनि चम्पे बजार ऐतिहासिक र सांस्कृतिक रूपमा मान्न सकिन्छ। र चम्पे बजारमा चम्पे कालिका मन्दिर छ अरे, त्यहाँको महत्त्वपूर्ण सामानहरू हराएर भेटेको फेरि किंवदन्ती रहेछ।
त्यो कट्टी पनि थियो, नङ्ग्रा चोरिएर चैनपुर लगेछ भारत व्यापारीले। जब बिहान र बेलुका धुपपाती गर्ने बजाउने बेलामा चाहिँ अब नङ्ग्रा छैन। उहाँ चैनपुरमा बजेको थियो।
दर्शकबिनहरू नमस्कार। आज म अरुण गाउँपालिका अन्तर्गतको चम्पे भन्ने ठाउँतर्फ चाहिँ म गइरहेको छु। त्यहाँको रहनसहन, त्यहाँको बस्तीहरू के कस्तो छ, त्यतापट्टिको म तपाईँहरूलाई जस्तोको तस्तै दृश्यहरू कैद गर्नको लागि त्योतर्फ चाहिँ गइरहेको छु। यात्रा गर्नुभन्दा अगाडि हिले भन्ज्याङभन्दा अलिकति माथिबाट केही दृश्यहरू अवलोकन गर्नेछौँ। पुष्पलाल लोकमार्ग अन्तर्गतको पहाडी लोकमार्ग अत्यन्तै सुन्दर दृश्यहरू हामीले देख्न सकिन्छ भने अगाडिपट्टि हिले भन्ज्याङ हामीले देख्न सकिन्छ। यो हिले भन्ज्याङको अत्यन्तै सुन्दर दृश्यहरूलाई अवलोकन गरेर यहाँबाट म चम्पेसम्मको यात्रामा चाहिँ अब निस्कन्छु। म चाहिँ अहिले तिहारी भन्ज्याङ प्रवेश गर्न आँटिसकेँ दर्शकहरू। त्यो बजार पुरानो बजार छ भने यो अदुवा गाउँपालिका अन्तर्गतको यो तिहारी भन्ज्याङ सानो बजार छ। यो बजारबाट चाहिँ म अगाडि बढ्दैछु। यो तिहारी भन्ज्याङको पहिला नै मैले भिडियो बनाएको कारणले गर्दाखेरि पनि मैले यहाँको भिडियोहरू दिइनँ। र यहाँभन्दा अलिकति अगाडि चाहिँ साथीको विक्रम साथीको घरमा चाहिँ केही क्षण त्यतापट्टिको अत्यन्तै मनोहर दृश्यहरूलाई चाहिँ केही बेर म कैद गरेर देखाउनेछौँ र चम्पेतर्फ नै अगाडि बढ्नेछौँ। अहिले म यात्रा गर्दै गर्दै यहाँ साबुङमा चाहिँ विक्रम भाइ हुनुहुन्छ, विक्रम भाइको घर यहीँ। अब यो विक्रम भाइको घरको वरिपरिको दृश्यहरू पनि अत्यन्तै सुन्दर छ। यहाँ चाहिँ विक्रम भाइ हुनुहुन्छ। घरभन्दा अलिकति यतापट्टि घाम। विक्रम भाइसँगको यतापट्टिको बारेमा केही जानकारी चाहिँ लिँदैछु।
हाम्रो यो एरियालाई चाहिँ साबुङ भन्छ, यहाँभन्दा तलतिर चाहिँ सुसेटार भन्छ। त्यहाँदेखि उता विजयबास प्याउली हुँदै हामी लेकतिर जाने हो। अनि यो साबुङ एरियामा चाहिँ अब यो तपाईँको मकैहरू हरियाली छ अहिले, धानहरू अहिले हरियाली भइरहेको छ। अब सिजन पनि भयो, अब पानी मौसमले पनि साथ दियो। अब घाम मात्रै लागेको थियो भने सुकौरो लाग्थ्यो होला सायद। अब तल बेसीतिर पनि अब सुकौरो लागिरहेछ। हाम्रो चाहिँ हरियाली भएको कारणले गर्दाखेरि यहाँ पर्यटकीय क्षेत्र नै जस्तो भएको। अब आउँछ गाडीहरू ठ्याक्क रोक्ने, यसो फोटोसोटो लिने, यसो होइन हरियालीहरू सिनहरू चाहिँ अब खिच्ने ओर्ने गर्ने चाहिँ ठाउँ छ यहाँ। प्रायः त्यस्तै छ, बसेको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको, नभए त जङ्गल वरिपरि बढी ठुलो जङ्गल भएको थियो भने यस्तो हुँदैन पनि थियो होला।
के के जातको बसोबास छ भाइ यहाँ? कति घर जस्तो छ यो साबुङ एरियामा? खासै त्यति धेरै त देख्दिनँ।
हाम्रो यो साबुङ एरियामा कार्की, भण्डारी, मगर, हामी श्रेष्ठहरू छौँ दुई तिन घर, यतिहरू नै छ। खड्का पनि हुन्छ।
लगभग कति घर जस्तो छ भाइ
हाम्रो लगभग 30देखि 35 घर छौँ हामी साबुङ।
यो साबुङ एरियामा है?
हजुर, साबुङ एरियामा। अब पहिले चाहिँ हाम्रो 20 घर थियो, अहिले 20 घर थियो, अहिले चाहिँ अब त्यही घरको छुट्टा फुट्टा हुँदै एउटै घरको 3 घर हुँदै गर्दै अहिले त्यही हो 35 घर जस्तो छ। हो यो हाम्रो चाहिँ अब म हाम्रो हजुरबा कुप्राजी बाहरू चाहिँ खोइ उता कुन ठाउँबाट आउनुभएको अरे। अब हाम्रो बाबुहरू त यिनीहरू नै हो नि जन्मथलो, हामी त केही थाहा छैन। यो हाम्रो एरिया साबुङ एरियामा सबै ठुलो चौर थियो अरे पहिले, अनि अहिले चाहिँ अब यस्तो बनाएर बसेको छन्। अब मलाई त थाहा नै छैन नि, यिनीहरू हो हाम्रो।
भाइको थाहा पाउँदादेखि चाहिँ यहीँ होइन?
यहीँ हो, यहीँ हो। थाहा पाउँदाखेरिदेखिको चाहिँ यहीँ।
भनेपछि
बर्खा लागेको छ। अब तपाईँको हिजो अस्ति उँधी पानी आएको आइ गर्थ्यो, केही गर्नु पनि, अहिले घाम लागिरहेछ र राम्रो छ, सिनहरू पनि अहिले राम्रो देखिन्छ, यसो हरियाली छ, रमाइलो यसो घुमडुल गर्न पनि।
सोचेसम्म 30-35 घर अत्यन्तै सुन्दर देखिरहेछ होइन?
हजुर, एकदम रमाइलो छ यो ठाउँ चाहिँ। होस्, अहिले हरियाली भएको कारणले गर्दाखेरि बिचमा हाइवे रोड छ, गाडी कुदिरहन्छ। हाइवे रोड भएको कारणले गर्दाखेरि चाहिँ तलतिर माथितिर घरहरू भएर यसो सुन्दर देखियो।
यताको जानकारी लिने मैले मौका पाएँ। भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
भाइसँग केही यताको जानकारी लिएर फेरि म चम्पेसम्मको यात्रामा चाहिँ म निस्किनेछु। भाइ चाहिँ यहाँनिर व्यस्त आफ्नै के अरे घरेसी काममा व्यस्त भएको कारणले गर्दाखेरि भाइ मसँग जानु पाएन।
घरायसी कामले गर्दाखेरि म चाहिँ निस्किन पाइनँ, म चाहिँ त्यसमा क्षमा प्रार्थी छु होइन। अब ठिकै छ।
अब म भने चाहिँ आफ्नो फेरि कन्टिन्यू भाइ।
साबुङबाट सुसेटार हुँदै तपाईँ अहिले चम्पे जानुहुन्छ।
चाहिँ पौवादुम्बा गाउँपालिका र अरुण गाउँपालिकाको सिमाना यो जुन चाहिँ गेटबाट अगाडि प्रवेश गर्नु सकिन्छ यहाँबाट। यो खुल्साबाट यतापट्टि चाहिँ अरुण गाउँपालिका प्रवेश गरिसके र साथीको घर एरिया पौवादुम्बा गाउँपालिका थियो भने अहिले म यो गेटबाट अगाडि बढिसकेपछि अरुण गाउँपालिकातर्फ चाहिँ म प्रवेश गरिसकेँ दर्शकहरू। म यो प्याउली बजारनिर आइसकेको छु। यहाँबाट उता चम्पे जाने बाटो चाहिँ यो हो, तर बाटो चाहिँ कस्तो छ भन्ने कुरो यहाँनिर सोधेर अगाडि बढ्नु पर्यो। ए भाइ, यो पर के अरे चम्पे जानुको लागि बाटो कस्तो छ? बनायो अहिले बाटो? ए तपाईँहरू पनि गएर आउनुभएको? अब भने यो प्याउली बजारबाट चम्पेतर्फ चाहिँ लाग्यो। यहाँनिर भर्खर चम्पेबाटै आउनुभएको एकजना दिदी हुनुहुँदो रहेछ, उहाँले चाहिँ बाटो राम्रै छ भन्नुभयो। अब हेरौँ कस्तो छ त चम्पे जाने बाटो। यतापट्टिसम्म त ठिकै छ। अब जानुपर्ने गाउँहरू माथिको देखिएको गाउँ चाहिँ जानुपर्ने हो दर्शकबिनहरू। यतापट्टिबाट जाने यहाँ पर गाडी फसेछ, यो चम्पे जाने बाटो नै हो दर्शकबिनहरू। यहाँनिर चाहिँ गाडी फसेछ। यहाँ चाहिँ चम्पे जाँदाखेरि यो बाटो चाहिँ अत्यन्तै जोखिमपूर्ण यात्रा गरिराख्नुपर्ने रहेछ। यहाँनिर एउटा गाडी फसेको हामीले देख्न सकिन्छ। यो बर्खाको समयमा यस्तो हिलाम्मे बाटो चाहिँ देख्न सकिन्छ। चम्पेको भाइहरू हुनुहुँदो रहेछ यहाँनिर, यतापट्टिबाट नजानु भन्यो। अब अलिकति तलबाट चाहिँ निस्किनु भनेर सुझाव दिनुभयो, त्यही अनुसार चाहिँ म यो तल्लो बाटो गएर अलिक परदेखि फेरि म उँभो चम्पेतिर जानेछु। बाटो चाहिँ यहाँनिर यतिकै ठिक ठिकै छ, तर पर गएपछि ठुल्ठुलो भौरी छ अरे, त्यही भएर चाहिँ यहाँबाट चाहिँ अब म नगइकन यो तल्लो बाटो चाहिँ म जान्छु। अलिकति पर पुगिसकेपछि त्यहाँनिर अत्यन्तै हिलो छ भनेर चम्पेकै एकजना भाइले भन्नुभयो। त्यो बाटो हामी हिँडिँदैन, बाइक चलाउन समस्या छ, ठुल्ठुलो खाल्डा छ, हामी तल्लो बाटो हिँड्छौँ भनेर सल्लाह दिनुभयो। त्यही अनुसार चाहिँ फेरि म अलिकति ओह्रा यो प्याउलीको यो जुन चाहिँ ट्राफिक चोकबाट सिधा ओह्रालो लागेर अलिकति परदेखि उकालो निक्लिनुपर्छ भनेर चाहिँ भाइले सल्लाह दिए अनुसार म यो बाटो चाहिँ लागेँ। यो समय धान रोप्ने सिजन भएको कारणले गर्दाखेरि अलिक परतिर चाहिँ धान रोपेको हामीले देख्न सकिन्छ। यो तल्लो साइड चाहिँ धान रोप्दै गरेको हामीले देख्न सकिन्छ भने यतापट्टि गोरु जोत्दै गरेको, धान रोप्दै गरेको हामीले यतापट्टि चाहिँ हामीले देख्न सकिन्छ। अब यहाँभन्दा अलिकति परबाट कताबाट यता माथितिर निक्लिनु पर्ने हुन्छ चम्पेतिर। जाने माथिल्लो बाटो चाहिँ अलिकति सर्टकट भए तापनि त्यो बाटो चाहिँ एकदमै हिलो, पट्टिबाट ठुल्ठुलो खाल्डाहरू छ भनेर त्यहाँको एकजना स्थानीयवासीले भनिसकेपछि उहाँहरू यहाँ तल्लो बाटो यो देउरालीको बाटो हिँड्नु हुँदो रहेछ। र यो देउरालीको ठाउँभन्दा अलिकति माथिबाट यतापट्टिको दृश्यहरूलाई पनि म जस्तोको तस्तै चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु कि यो चौतारामा आएको छु। यो चौताराभन्दा ऊ परको त डाँडामा चाहिँ एउटा फलेचाहरू के के जस्तो देखियो, त्यो ठाउँको दृश्य पनि अब यतापट्टिबाट क्यामेराबाट कैद गरेर यो बाटो चाहिँ माथि चम्पे जाने बाटो चाहिँ यो बाटो हो। यो बाटो चाहिँ माथि म जानेछु। देउरालीभन्दा अलिकति माथिको यो ठाउँहरूको आसपासको अत्यन्तै सुन्दर दृश्यहरूलाई पनि क्यामेरामा कैद गरौँ न त।
वरुण गाउँपालिका अन्तर्गत प्याउलीबाट 2 किलोमिटर अफरोडै अफरोड पार गरिसकेपछि यो देउराली भन्ज्याङ चाहिँ ठ्याक्कै हामी आइपुगिँदो रहेछ। यो देउराली भन्ज्याङमा चाहिँ यतैपट्टिको स्थानीयवासीहरूले पर्यटक प्रवर्धनको लागि यो डाँडामा पर्यटकको लागि विश्राम घर अथवा प्रतीक्षालय चाहिँ बनाएको रहेछ यो डाँडामा। यहाँ डाँडाबाट हेर्दाखेरि यो देउरालीको विभिन्न भूगोलहरू देखिँदो रहेछ भने तल अरुणको नदी फाँटहरू चाहिँ अत्यन्तै सुन्दर देखिँदो रहेछ। र यहाँबाट केही दृश्य अवलोकन गरेर फेरि माथि चम्पे बजारतर्फ नै हामी फेरि लाग्यौँ।
देउरालीको केही दृश्यहरूलाई अवलोकन गरेर चम्पेतर्फ नै फेरि हामी मोड्यौँ। अब चम्पे चाहिँ योभन्दा अलिकति माथि, केही माथि पर्छ, अब लगभग 1 किलोमिटर अलिक छैन होला दर्शकबिनहरू माथि चम्पे पुग्न।
तर्फतिर चाहिँ म गइरहेको छु। यो जङ्गल कटिसकेपछि हामी ठ्याक्कै चम्पे बजार हामी प्रवेश गर्छौँ। ठ्याक्कै अब भने चम्पे बजार हामीले देख्न सकिन्छ। यो क्षेत्रसम्म चाहिँ मेरो लास्ट गन्तव्य भएको कारणले गर्दाखेरि म चाहिँ यो ठाउँसम्म आइपुगेपछि दर्शकबिनहरू चम्पे बजार चाहिँ लाग्छ भनेको चाहिँ मैले सुनेको, तर म प्रत्यक्ष रूपमा यहाँ लागेको टाइममा अथवा लागेको समयमा चाहिँ आएको छुइनँ दर्शकबिनहरू। अब यहाँको स्थानीयसँग पनि म केही कुराकानी चाहिँ गर्ने नै छु यस चम्पेको बारेमा। अब चाहिँ भने म चम्पे बजार क्षेत्र चाहिँ छिरिसकेँ। यहाँको यही चम्पेमा भएको स्थानीय सरकार अथवा वडा अध्यक्ष के हुनुहुन्छ भने यसको बारेमा चाहिँ केही जानकारी दिनेछु। यो चम्पे बजारको बारेमा चाहिँ जान्ने व्यक्तिहरूसँग म केही कुराकानी चाहिँ लिने नै छु। अहिले म चम्पे बजार चाहिँ आइसकेँ। यतापट्टि चाहिँ पुरानो बजार हेर्न सकिन्छ।
जनप्रतिनिधिहरू कोही नभएको कारणले गर्दाखेरि स्थानीयवासीसँग चम्पे बजार र चम्पे कालिका मन्दिरको बारेमा चाहिँ केही कुराकानी गर्न चाहिँ म गइरहेको छु।
चम्पे अरुण गाउँपालिका चम्पे वार्ड नम्बर 2 बस्ने पूर्णबहादुर पुराई मगर। र त्यो चम्पे कालिका देवी चाहिँ के भनेदेखि एउटा साधुले ढुङ्गा बोकेर ल्याएको मन परेर त्यहाँदेखि गजलडरेको बोटमा छोडेको र धामीले राति बस्दाखेरिमा त्यहाँ एउटा ढुङ्गा छ र माथि चम्पे थान डाँडामा गएर बस्ने भनेर चाहिँ भनेको हुनाले भोलिपल्ट सबैजना मान्छे गाउँको जाँदाखेरिमा खास त्यो ढुङ्गा भेटियो। भेटेर अनि त्यहाँदेखि बाजागाजा सहित ल्याएर चम्पे काली के अरे देवी राखेर अनि कालिका देवी नाम राखेको डाँडामा।
अनि बाजे त्यहाँ त्यो ढुङ्गो अझै पनि छ त बाजे, त्यो लिएको त्यही मन्दिरमै छ
छ छ छ छ मन्दिरमै छ। चम्पे बजार चाहिँ खास चाहिँ चम्पे चाहिँ भन्ने परतिर हो, यतातिर चाहिँ पोखरीटार भन्छ, पोखरीटार र पोखरीटार पनि छ। र यहाँ बजार लाग्ने चाहिँ यही बरको रुखको आसपासमा लाग्छ।
भनेपछि यतापट्टि चाहिँ बजार लाग्छ। कति सालदेखि बाजे यो
बजार लाग्छ। यो पहिले 6 सालदेखि बजार लागेको।
बजार चाहिँ पहिल्यैदेखि नै लाग्यो हो कि कसैले लिएर फेरि यहाँ बजार लगाएको बाजे यो?
यो बजार के छ भनेदेखि पहिलादेखि लागेको र यहाँ के अरे ठुल्ठुलो मान्ने गर्नेहरूले चाहिँ बजार नलाउनु झैझगडा भएको हुनाले नलाउनु भन्ने भएको हुनाले ढुङ्गा समेत म रुख रुखमा लगाएका थिएँ। त्यो ढुङ्गा चुडाएर अनि बजार लगाएर यहाँ गरेको थिएँ।
हजुर,
माओवादीका पालामा चाहिँ के अरे यहाँ मेरो घरमा आएको थिए 4जना केटीहरू र अनि केटीहरूलाई के मैले भने 12-13जना चाहिँ के अरे गाविस पर्छ यो र 12-13 गाविस परेको हुनाले तिनीहरूलाई सोधपुछ गरेर अनि मात्र एक दिन बैठक राखेर अनि मात्र के अरे यो बजारलाई औँसी पूर्णे चाहिँ हटाउनु पर्छ, नभए औँसी पूर्णे ठिक छ भनेर मैले भनेँ। र अनि पछि पदम सचिव भन्ने यहाँ परतिर बस्नेले चाहिँ भने ढ्याके डाँडाका 2-4जना मान्छे ल्याएर चाहिँ शुक्रबारे बजार लगाएछन् उसले निर्णय गरेर। अनि पछि 2 हप्तासम्म लगाए अनि अलिअलि मान्छे आउने पनि छोडे। त्यहाँदेखि औँसी पूर्णे लगाउनु पर्छ भनेर चाहिँ मान्छेहरूलाई बिचबिचमा के अरे सबैले के अरे मान्छेहरूलाई चाहिँ राखेर नआउनु भन्नु लगाएर चाहिँ पानी जमघट औँसी बजारमा ढलमल भएर मान्छे भेला भए। भेला भइसकेपछि पछि पूर्णे बजारदेखि चाहिँ दनादन के अरे औँसी पूर्णे बजार लाग्यो, चम्पे बजार
अहिलेसम्म चाहिँ बजार लागिरहेको छ होइन बाजे?
लागिरहेको छ।
यो तल यो के अरे देउराली भन्ने त तल डाँडा रहेछ नि, त्यो डाँडामा चाहिँ त्यहाँ पनि देवी थानै हो कि त्यो कस्तो त्यो एउटा सानो
डाँडा यो त्यो होइन मान्छेले के अरे त्यो त्यहीँकै यामपाङ गाविसका मान्छेहरूले चाहिँ त्यो गढी डाँडाको सोको लागि चाहिँ पर्यटक राखेर चाहिँ के अरे यो बस्ने थला चाहिँ बनाएको।
पर्यटकको लागि बस्ने ऊ प्रतीक्षालय बनाएको। अनि यो तल यो कालिका मन्दिरमा पहिला नरसिंह हराउँदा थियो के के मैले इतिहास सुनेको थिएँ, के हो बाजे त्यसको बारेमा अलिकति बाजे?
हजुर, नरसिंह र के अरे त्यो उयोहरू चाहिँ त्यहाँ चम्पासिंह राणाले दिएको थियो, धेरै नङ्ग्राहरू यताउता दिएको थियो। अनि एउटा नरसिंह होइन त्यो धोतरो गर्ने कर्णाल हो कि के भन्छ त्यो थियो।
ए हजुर,
त्यो हुँदा हुँदै के अरे त्यो कट्टी पनि थियो, नङ्ग्रा चोरिएर चैनपुर लगेछ भाँडा व्यापारीले। जब बिहान र बेलुका धुपपाती गर्ने बजाउने बेलामा चाहिँ अब नङ्ग्रा छैन, उहाँ चैनपुरमा बजेको थियो अरे।
हजुर।
अनि ढुङ्नु बस्ने र अनि पछि गएर त्यो मान्छेले भारी के अरे उसले त्यो चोर्नेले नै ल्याएर राखिदिए। र त्यस पछाडि एउटा खनाल भन्ने बाहुनले कट्टी लगिदिए। कट्टीमा कट्टी लगेपछि कोर निस्किएर राम्ररी हातभरि दुईतिरै कोर निस्कियो। अनि उसले बुझाएपछि त्यो देवीथानमै ल्याएर राखिदिएपछि अनि हरण भए।
ए चम्पाकाली मन्दिरमा चाहिँ यो कुन कुन बार चाहिँ बाजेले पूजा गर्छ र के के को पूजा चाहिँ गर्छ बाजे यहाँ विशेष गरेर?
यसको गुठी धेरै छन्। यहाँ पञ्चमी पनि लाग्छन्, के अरे शनिबार पनि लाग्छ, आइतबार चाहिँ लाग्दैन बजार, के अरे पूजा गर्दैनन्, अरू बेला त सधैँ गर्छ।
चम्पे कालिका मन्दिरको बारेमा र यो चम्पेको बजारको बारेमा केही कुराकानी हामीलाई सेयर गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद बाजे।
हजुर हजुर हजुर,
हस् त, धन्यवाद बाजे।
धन्यवाद।
यो चम्पे बजारमा चाहिँ म ठ्याक्कै आइपुगेपछि यहाँ पूर्णबहादुर पुलामी मगर यहाँदेखि बाजेसँग चाहिँ भेट भएर यहाँको बारेमा चाहिँ केही जानकारी लिँदै हामी यो बजार चाहिँ अवलोकन गर्दैछौँ। अलिकति पर चाहिँ बजार लाग्छ अरे, त्यो ठाउँतर्फ चाहिँ हामी अहिले गइरहेछौँ। अनि बाजेको यो ठाउँमा पहिलादेखि बसोबास हो कि कहाँबाट फेरि बाजे यहाँ आउनुभयो?
म त सिस्नेरीबाट आएको,
सिस्नेरी भनेको कता पर्यो बाजे?
त्यता तलतिर।
यता उता हो?
हजुर, सिस्नेरीबाट आएको। अनि म यहीँ शिक्षक थिएँ। अनि हजुर, अनि
ए बाजे चाहिँ शिक्षक हुनुहुन्थ्यो, अहिले चाहिँ अवकाश भइसक्नु भएको बाजे?
म 69मा निस्केँ।
ए यो चाहिँ चम्पेको पुरानो बजार हो है बाजे यो?
पुरानो पुरानो
कति सालदेखि बाजे यो बजार चाहिँ लागेको बाजे?
यो त 2006 सालदेखि लागेको।
2006 सालदेखि।
हजुर,
हामी अलिकति अगाडि जाउँ बाजे कि कता जाउँ?
हुन्छ।
ए चम्पेको यो पुरानो बजार 2006 सालदेखि लागेको रहेछ यो ठाउँमा। योभन्दा अलिकति अगाडि हामी जाँदैछौँ यतापट्टि। यो बजार लाग्ने ठाउँतर्फ चाहिँ अहिले हामी जाँदैछौँ। हो यो ठाउँमा
पहिला त भरि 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 हिँड्थ्यो, यो बाटो जताततै पुगेको हुनाले
अहिले चाहिँ अब अलिक कम भयो है बाजे।
कम।
यो चाहिँ चम्पा सिंह राणाको यो शालिग बनाएको रहेछ।
यो मूर्ति बनाएको, यसमा हात भाँचिदिएको क्या अलिकति,
हजुर। ए हात, ए माथि त औँलाहरू चाहिँ भाँचिँदैछ है बाजे हो?
भाँचिदिएको।
यो चाहिँ बाजे यो जुन चाहिँ चम्पा सिंह राणा कि के भन्नुभयो बाजे यो?
चम्पासिंह राणा,
चम्पा सिंह राणाको यो शालिग चाहिँ कसले बनाइदिएको बाजे?
यो गाउँकै उतातिरको सिस्नेरीकै राणा आले के के भएको थियो।
भनेपछि मेन योगदान यो चम्पाकालीको योगदान चाहिँ हाम्रो यहाँ चम्पा सिंह राणाले चाहिँ यहाँनिर स्थापना गराइदिएको होइन बाजे?
त्यो जमाना किनभने धेरै गुठीहरू दिएको हुनाले उनको नाम रहेछ।
हजुर। यहाँ गुठी पनि छ बाजे?
देवीको छ त
भनेपछि यो पल्लो जङ्गल एरिया सबै गुठीको जग्गा भनेपछि यतापट्टि चाहिँ गुठीको यो बजारहरू चाहिँ के छ बाजे?
गुठीको जग्गा देवीको। यो गुठीको बजार होइन, यो चाहिँ व्यक्तिगत बजार हो।
व्यक्तिगत होला? हजुर
चम्पासिंह राणाको यो जङ्गल हो।
हजुर।
उनको चाहिँ तल छ 25 पाथीको बिउ छ कि 30 पाथीको बिउ छ, उता सिमले छ 30 पाथीको बिउ। अनि दमाई एउटा भोटे दमाई भन्ने चाहिँ छ, त्यसले चाहिँ भनौँ सुकुम्बासी भन्ने उसलाई एउटा दिएको छ। अनि अर्को दमाईले बढाएको छ, जो आधी आधी गराइदिएको छ
भनेपछि गुठीको जग्गाहरू चाहिँ पुजारीलाई चाहिँ के यहाँहरू तलबहरू के यस्तो दिने हो कि?
गुठीको जग्गाहरू। तल होइन, उसले चाहिँ किन गुठीको जग्गा खानु भनेर दिएको चम्पासिंह राणाले।
ए भनेपछि उसलाई त गुठीको जग्गा बापत चाहिँ त्यहाँ पुजारी गर्नु भनेरमा राखेको रेखदेख भनौँ न।
हजुर हजुर।
पूर्णबहादुर पुलामी मगर यसकै जानकारी यो बजारको बारेमा र चम्पाकाली मन्दिरको बारेमा पनि केही जानकारी लिएँ र लिइसकेपछि बाजे अलिक नसक्ने भइसकेपछि म मात्रै तल चम्पेकाली मन्दिरतर्फ चाहिँ गएँ। त्यतापट्टिको दृश्यहरू पनि कस्तो छ तपाईँहरूलाई म देखाउने छु। त्यहाँसम्मको भिडियो चाहिँ रहनेछ। अब भने म चम्पेकालीका मन्दिरतर्फ चाहिँ लाग्छु दर्शकबिनहरू। तल चाहिँ चम्पेकाली मन्दिर छ अरे यो यता जङ्गल साइडपट्टि। अघि म आउनु चाहिँ यही बाटो आएको, फेरि पनि म फर्केर यही बाटो जाँदैछु। पुजारी चाहिँ बितेको हुनाको कारणले गर्दाखेरि यो यसको बारेमा त्यति जानकारी चाहिँ लिन सकिनँ। चम्पे बजारबाट फेरि रिटर्न आइसकेपछि यहाँबाट चाहिँ यता चम्पे कालिका मन्दिरतर्फ चाहिँ लाग्ने जाने रहेछ। यो तर्फबाट म अगाडि बढ्दैछु। पूर्णबहादुर पुलामी मगर उहाँ चाहिँ अलिकति हिँड्न
चाहिँ अलिकति उहाँलाई कठिन भएको जस्तो लाग्यो, त्यही भएर म मात्रै आउने निर्णय गरेँ। र यहाँनिर पूजा चाहिँ आइतबार बाहेक अन्य बार चाहिँ सधैँ गर्नुहुँदो रहेछ। इतिहास भने निकै रोचक र पृथक र वास्तविक पनि होला। चम्पे बजार चाहिँ ठ्याक्कै अगाडिपट्टि पऱ्यो भने पछाडि साइडबाट चाहिँ यो प्रवेशद्वार चाहिँ रहेछ। अब यहाँ माथि आइसकेपछि यहाँनिर बस्ने ठाउँ, पानी पर्दा ओतिने र पूजा गर्दाखेरि पनि पानी परिगयो भने यो ठाउँमा आएर बस्नको लागि यहाँनिर विश्राम घर अथवा उत लाग्ने घर चाहिँ चम्पेकाली मन्दिरले एउटा इतिहास बोकेको छ, जुन चाहिँ इतिहासलाई कोट्याउने हो भने चम्पेकालीको यो यहाँको नगरा र तरवार यहाँबाट हराएको रहेछ। यहाँनिर पुजारीले पूजा गर्दाखेरि अब बजाउने नगरा त छैन, पुजारीले धुप धुवार गर्दाखेरि चाहिँ त्यो नगरा चाहिँ चैनपुर खै कहाँ भन्नुहुँदै पूर्णप्रसाद पुलामी मगरले उहाँको भनाइ अनुसार चाहिँ यहाँनिर धुप धुवार गर्दाखेरि उहाँ चाहिँ नगरा बज्थ्यो अरे। अनि सधैँ धुप धुवार गर्दाखेरि उहाँ नगरा बज्थ्यो। अनि उहाँले अति भएर त्यो चोर उसले चाहिँ पछि गएर फेरि जस्ताको तस्तै यहाँ नगरा चाहिँ लिएको थियो भन्ने किंवदन्ती चाहिँ छ दर्शकबिनहरू। यहाँबाट यता माथि कालिका मन्दिरतर्फ चाहिँ पस्ने रहेछ यसरी। अब यो सानो गुफा छ यसरी, यो गुफाभित्र चाहिँ यसरी प्रवेश गर्ने ठाउँ चाहिँ रहेछ दर्शकबिनहरू। पुजारी नभएको कारणले गर्दाखेरि यहाँभित्रको त्यति राम्रो ऐतिहासिक घटनाहरूलाई चाहिँ मैले देखाउन सकिनँ। यतापट्टिबाट आउने बाटो यतापट्टि पनि रहेछ, यता चाहिँ छोटो बाटो पर्दो रहेछ, तर मेन बाटो भनेको चाहिँ यहाँ तलतिरबाट नै पर्ने गर्छ। यहाँ एउटा घन्टी छ दर्शकबिनहरू। दर्शकबिनहरू तलबाट हिँड्दै आउँदाखेरि एकदमै पसिना आएको छ। तल रोडबाट चाहिँ लगभग 100 मिटरको दूरी चाहिँ निकै हिँड्दै हिँड्दै यहाँ माथि कालिका मन्दिरसम्म सिमेन्टेड सिँढी नै सिँढी आउनुपर्ने रहेछ। म चम्पे बजारलाई चाहिँ मैले अवलोकन गरेर अहिले चम्पे कालिका मन्दिर छेउमा चाहिँ म आइपुगेको छु। मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै अर्को भिडियो नआइन्जेलसम्मको लागि म रञ्जित रुमाङ तपाईँहरूमा बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।